5 दीपंकर बुद्धलाई भक्तपुर नगर परिक्रमा गराई भक्तपुरमा पञ्चदान पर्व मनाइँदैछ। बौद्ध संस्कृति अनुसार प्रत्येक वर्ष भाद्र कृष्ण त्रयोदशीका दिन यो पर्व मनाउने गरिन्छ। यो पर्व काठमाडौँ, भक्तपुर, मध्यपुर ठिमी, बनेपा, साखु, पनौती लगायतका ठाउँमा मनाइन्छ। पाटनमा भने यो पर्व हरेक वर्ष श्रावण शुक्ल अष्टमीका दिन मनाइने गरिन्छ। प्रत्येक वर्ष बौद्ध धर्मावलम्बी नेवारहरू ठूलो पर्व पञ्चदान अर्थात् पञ्चदान सांस्कृतिक उत्सवका रूपमा मनाउने गर्दछन्। बौद्ध धर्मावलम्बीको महत्वपूर्ण एवं ठूलो पर्वका रूपमा मनाइने पञ्चदान पर्वमा भक्तपुरका 5 बिहारबाट निस्केका दीपंकर बुद्धलाई दिनभर नगरका विभिन्न स्थान तथा बौद्ध बिहारमा परिक्रमा गराई मनाउने परम्परा रहेको छ। यो दिनमा अन्न, गेडागुडी, फलफूल, सक्खर पानी र औषधिको दान गरिन्छ। भक्तपुरका विभिन्न 5 टोलमा रहेका दीपंकर बुद्धको पूजा गरेर र दान दिएर पञ्चदान पर्व मनाइन्छ। दीपंकर बुद्ध भनेर पूजिने बुद्धका 5 स्वरूप मध्ये भक्तपुरको क्वाठौंदोको प्रसन्नाशील महावीर, गोलमडीको झौरवही महावीर, साखुथाको चतुर्ब्रह्मा महावीर, भारबाचोकको थथुबही महावीर र दुधपाटीको कुठुबही महावीरबाट निकालिएका बुद्धलाई सूर्यमदीस्थित दबलीमा राखी स्थानीय र विभिन्न गुठीको पूजा सकेपछि नगरको परिक्रमा गराइन्छ। स्थानीयवासीले बिहानैदेखि पञ्चदान दिने परम्परा अनुसार शाक्य, वज्राचार्य र भिक्षुलाई भिक्षा दान दिने गर्दछन् भने 5 दीपंकरलाई बुद्धलाई जमिनमा उत्पादन भएका काँचो खाद्य वस्तु धान, मकै, गहुँ, भटमास, ढिके नुन, घिरौला, बोडी, काँक्रो आदि गच्छ अनुसार चढाउने परम्परा छ। पञ्चदानलाई स्थानीय भाषामा पञ्जदान वा पञ्जराम भनिन्छ। पञ्जदान भन्नुको मूल कारण पंको अर्थ पृथ्वी र जको अर्थ उत्पन्न भएको भन्ने हो। यस दिनमा पृथ्वीबाट उब्जेको अन्न र फलफूल गरी 5 प्रकारका वस्तु दान गरिन्छ। पञ्चदानको दिन पूजामा सूर्यमुखी फूल, धूप, दीप, गन्ध र रस, भोजन सामग्रीमा धान, चामल, गहुँ, क्वाटी, केराउ, मास, पिँडालु, मुला आदि, पेय पदार्थमा सक्खर पानी, औषधिमा हल, अमला, गुल अर्थात् औषधि नुन, तेल तथा अन्य आवश्यक वस्तुमा सियो, धागो, डोरी, कुचो, काषाय वस्त्र, आसन, खरी, ढुङ्गा आदि दान गर्ने परम्परा रहेको छ। बौद्ध धर्मावलम्बीले दीपंकर बुद्धलाई पञ्चदान गरिसकेपछि साना बालबालिकादेखि वृद्ध वृद्धा समेत पञ्चदान भिक्षा ग्रहण गर्न लामबद्ध भएर नगर परिक्रमा गरी भिक्षा ग्रहण गर्ने परम्परा पनि छ। दीपंकर बुद्धलाई परम्परागत गुलाधा बाजा र सिंह बाजा बजाएर नगर परिक्रमा गर्ने गर्दछन्। भक्तपुर नगरको पूर्वस्थित आदिपद्म महावीरबाट सुरु भएको पूजा नगरको पश्चिम थतु बहीमा सम्पन्न गरिन्छ। पूजा सकिएपछि दीपंकर बुद्धहरूलाई बाजागाजा सहित टौमडी स्थित पश्चिम डबलीमा विराजमान गराएर समापनका बेला तौमडीमा दान गाथा र स्त्रोत वाचनसँगै गुला बाजा बजाइन्छ। बौद्ध धर्मावलम्बीले यस दिनमा भिक्षा ग्रहण गर्नाले धन वृद्धि हुनुका साथै बुद्धत्व प्राप्त हुने जनविश्वास रहेको छ।